अघि नै भाग्यो भाग्यो भाग्यो। च्यापै सामान कान्छी फेरि यहाँ पनि। यहाँ पनि छ, यहाँ पनि। माछा मात्र होइन, हामीले त क्याच पनि गङ्गटा पनि माइल दिदी।
Oh my God.
यामा Guys हेर्नु न, यहाँ हामीले के अरे पातमा यहाँ रोटी बनाइसकेको छौँ। यहाँ ढुङ्गा राखेर हेर्नु,
Oh my God.
हेर्नु आमामामा, हेर्नु साथीहरू, आज त हामीले त यस्तो सेतो सेतो माछा मात्रै पायो कि बुदुना माछा र यो सेतो माछा त कति हो कति हो कि आमामा। बाबाले चाहिँ भाग लगाउनु भएको 8 जनालाई 8। हेलो गाइस, सम्पूर्णलाई नमस्ते, जोडले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि अझ धेरै समयपछि होइन, अब गर्मी महिना आउन लागेको छ, त्यही भएर हामी गर्मी महिना सुरु हुन लगातारै हामी माछा मार्न जान लागेको। अनि हाम्रो भिडियो चाहिँ हामी सँगै बसेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हेर्नु न, मङ्कीले चाहिँ आफ्नो बच्चा च्यापेर दौड्यो दौड्यो दौड्यो। यता चाहिँ आजकल यो लङ्गुर बेसरी यो जङ्गलमा बसेछ के, लङ्गुर के लङ्गुर, त्यो कालो मुख कालो छ, त्यही भएर के। यता माछा मार्ने टोलीहरू पुरै कसिएर आएका छन्।
हेर त दिदी कति
के बेसरी दौडेछ तल। आमामा ए कति धेरै हो कान्छी,
अहिले त कालिका मन्दिरमा नि यस्तै छ नि।
बेसरी खेलेर बसेर रहेछ क्या है। तलतिर गयो भाइ। ए भेडा भेडा लड्नु भयो बिचरा बिचरा। हेर्नु पुरै पात खसा छ के माथि छ के।
साडी चाहिँ उतार्नु होला न यार।
भेडा कसरी ताक्नु भएको थियो अरे तपाईँले?
यसरी ताकेको उत्तानो।
पुरै रुखभरि रहेछ कि, के खान चढे हो कुनी होइन, त्यहाँ के हो फल्या रहेछ कि, त्यही भएर त्यहाँ माथि रुखमा त्यही खान गएको के। फाइनली गाइज हामी खोलामा आइपुगिसक्यौँ। अब यहाँ हेर्नु है, खोलामा पनि माछा देख्न सक्नुहुन्छ हजुरहरूले। माछा देख्नुभयो, सानो गरेर माछा छ के। ए झन्डाले खोजिसक्नु भयो। हामीले यहाँ दली थुनेर माछा मार्नको लागि यहाँ थुनिसक्नु भयो भेना र झन्डाले। अब कति पाउने रहेछ है माछा?
हो ल, कोसिस जारी छ है।
अब ए माछाले टोकेछ क्या, मलाई त किटकिट गरेछ है, लगाइदिएछ।
होला होला। माछा देखेछ नि त त्यहाँ धेरै, त्यही भएर।
माछा त पाइदिए हुन्थ्यो।
स्याउला राईको स्याउला त्यसो।
भेनाजु माछा पाउला कि नपाउला?
हजुर खै माछा त हिँड्या थुप्रै हिँड्या,
हिँडेको छ के अरे सेतो सेतो माछा भाइ।
हिँड्यो के अरे, यो चाहिँ एकदम स्टाइल गरेर पुरा माछा।
तल झुल थप्नु पर्ने हो के अरे।
भेनाजु
एक छाक लाने हो क्या आधा।
कडा मेहनत भइरहेछ यहाँ, कडा। ल मेहनत गर्नु, मेहनतको फल मिठो हुन्छ।
माछा पाउन नि सक्छ।
मेहनत गरे माछा नि पाउन सक्छ। कोसिस जारी छ नपाएसम्म हाम्रो। भेनाजु चप्पल चुड्यो, हजुरको चप्पल मिलेन। ल ए उहाँसम्म हेर्नु, भेनाजुले चाहिँ माटो यहाँ हाल्ने जारी छ।
अब माछा
होइन, कोसिस जारी छ होइन। यहाँ माइला भेनाजुले, ऊ दिदीले किन ल्याएको त्यो बोरा?
बोरा कान्दैन।
बोरा राख्ने बोरा।
यहाँ हाल्नु मिल्दैन त्यो माटो।
हेर्नु है, कोसिस जारी नै छ।
अघि सुकी भ्यायो हेर्नु त साथीहरू, हेर्नु त सुकी भ्यायो, गडेर पनि रहेछ रे।
है। कडा मेहनत गर्नु पर्यो नि त नि।
हुन पनि अहिले माछा पनि झन् पाउँछ।
माछा पनि हिँड्ला के कान्छी?
ए ए हो र, ए गयो रे, ए उता आइपुग्यो रे।
यहाँ एउटा गयो उही यता। ए यता आइपुग्यो क्या हो?
के कहाँ त्यता आइपुग्यो दिदी?
यता टोकेछ के कान्छी बेसरी?
ओ my God, हो र। तर दिदीहरूले भेनाजुहरूले चाहिँ पानी सुकाइसक्नु भयो हो। हेर्नु साथीहरू, हजुरहरूले पनि देख्नुहुन्छ। अनि हाम्रो चाहिँ कोसिस जारी नै छ, हार मान्न हुन्न, हार खान हुन्न।
कति धेरै छ, भाग्यो।
म यहाँ पानी यस्तो छ साथीहरूले त मलाई कुदा खाएले। खै कहाँ छ माछा खै?
ए यहाँ
ओहो हेर्नु त साँच्चीकै रहेछ। खै
ए माछा
ए अरे भाइ, ए ए वाउ आमा,
यामा के ससानो माछा नि बेसरी मिठो हुन्छ है।
ए गडेर माछा हो कि?
अँ गडेर झन् कति मिठो हुन्छ। हेर्नु त यो चाहिँ एकदम आते आते। ओ ओ ओ क्र्याप, ओए हेर त हेर त,
कहाँ गयो कान्छी? ए ओइ ओइ मैले
साथी,
कहाँ?
ए हेर्नु साथीहरू गडेर माछा, वा तिनटा।
ओ ल ल ल यामा यामा
आमा
ओइ कान्छी हेर न कति छिटो पानी सुकाइ भ्याएको है, सुकी भ्यायो के?
हजुर ओके सुकी भाइ,
त्यत्रो त्यत्रो ढुङ्गा हालिदिएको त नि।
हाम्रो लुगा हेर्नु त साथीहरू। आमा हेर्नु त दिदीहरूले कसलो कोसिस जारी छ है। कसले तिमीहरू साइली माइलीमा कसले ठुलो समाउने?
ओ मैले त्यहाँ रे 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 ओ ओ यहाँ यहाँ रे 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 गङ्गाटा।
ओ ओ रे छ रे, ओ गङ्गटा निकाल त पात, साथीहरूले देख्नु भएन।
ओए ए ए
ओ वा सानो बेबी, बेबी क्र्याब, बेबी क्र्याब।
ओइ त्यो भाँडा ल्याउनु नि भाइ, त्यो डब्बा छ के?
हेर्नु त साथीहरू।
ल ल ल खै राख्दैन नै र।
ल भेनाजु खै हजुरले भेटाउनु भएको, भेटाउनु भयो नि त।
ए यताबाट गयो कि?
माछा साथीहरू, माछा
अघि नै यता सेतो हिँडेको देखेको थिएँ। ए पक्र भेना, मार्नुपर्छ कान्छी, समाएर बस है।
बोरा बोरा बोरा
ल ल ल ल ल
यता यहाँ छ माछा, यता यहाँ, यता
ओ चलेको मलाई नै हल्लाइदिएको त के हो?
अनि राम्रोसँग समा, यसरी दुईटाले समा।
समाउनु समाउनु समाउनु।
ओ टोक्ला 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 टोक्न लाग्यो।
ओ यसले त आएर हेर्नु न भेनाजु यहाँ आएर
मान्छे
मलाई टोक्दियो, मलाई टोक्यो लाचिको सामान।
टोक्यो कान्छीलाई त।
Oh my God! उता उता पनि पाएको होला फेरि, उता गइरह। भाग्यो भाग्यो भाग्यो। च्यापै सामान कान्छी फेरि यहाँ पनि।
इ
यहाँ पनि छ, यहाँ पनि छ। ए ल भाइ, ल भाइ लाउनु त।
माछा भेटे खुसी भयो है।
यामा यहाँ पस्यो कि भाइ?
खोइ खोइ
यामा
फेरि भेटाइए।
राम राम सेतो माछा आमा यस्तो सानो
आज त हाम्रो भाग्य नै रहेछ क्या। यामा यामा आमा यामा रारै लाइन के हो मैले यस्तो?
ल ल ल समात समात समात।
लु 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 यामा यामा
मैले समाएको, मलाई दिए त्यो।
यस्तो यस्तो उसमा बसिरहेको के, हेर न कान्छी।
आमा
आमा अघि त्यही भएर यस्तो अघि मान्छेहरूले यहाँ त्यसरी सेतो माछा हिँडेको भनेको थिएँ।
ए
अँ हामीले त पत्ता थिएन है।
यहाँ गङ्गटा पनि यता हिँडेछ कि कान्छी, म त डराउँछु कि।
छोडै छोड छोड।
आमा
यहाँ गङ्गटा
ओए कान्छी यहाँ पनि छ।
ऊ
समान मैले समान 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 मैले समान।
खै
कहाँ गयो,
मिल्याएन के?
खै
कहाँ गयो? ऊ यहीँ रहेछ। कहाँ गयो? ए रहेछ रहेछ रहेछ।
ए यहाँ
यहाँ पनि पसेछ के मैले आज।
अघि नै गरेको थियो
यहाँ गङ्गटा नि छ। ऊ यहाँ पनि गङ्गटा छ।
सानो
ऊ ल ल ल फेरि सोध्छ कि अहिले डराउनु पर्छ कि कान्छी है।
भेटायो। के होइन
ओ ठुल्ठुलो छ है।
कलै झन् कला कला क्या। यहाँ पनि हिँडेछ।
ए माछा माछा माछा, वाउ माछा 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 हेर्नु त माछा,
त्यता आयो, त्यता आयो,
यहाँ पनि छ यो माछा।
सेतो माछा कति छ कति छ अझै।
त्यता आयो कि भयो? ल मैले तिमीतिर आएको है,
क्यामेरा यता खिचौँ कि उता खिचौँ भयो कि फेरि
भेनातिर गयो जस्तो लाग्यो भाइ मलाई त।
यहाँ पनि छ।
उता छ होला है।
यताबाट नि आएछ कि कान्छी?
ल ल यी क्र्याप क्र्याप क्र्याप
राम्रोसँग समाउन।
आजको चाहिँ तरकारी पुग्ने रहेछ है आज चाहिँ।
कडा मिहिनेत छ नि।
बिराम भ्या क्या होला छिटो बिराम भ्या दिउँला कि छ साडो त्यता।
यता नि छ है माछा माछा माछा, ल माछा हेर्न आउनु माछा।
खोइ खोइ ओ यहाँ टाउको लुकाएर बसेको। राम राम राम। ओ हेर्नु
ए
ए माछा गएर कति ठुलो माछा हो।
ल ल ल ल
खोइ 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 फुस्काउलाई यो त माछा।
ए आमा आमा, हेर्नु न हेर्नु न हेर्नु, चलिरह के त्यो पुच्छर छोड्ने कि नछोड्ने ल आमा।
यता नि
ओ यहाँ पनि छ भेना, यहाँ चलिरह, यहाँ पनि चलिरह है। यो त हालेर आउँछु म। एकान्छी ल ल।
यत्रो माछा भेटाएको।
खै कान्छी खुसी भयो।
माछा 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 माछा
ओ यहाँ पनि हो। My God, wow, fish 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 fish.
ओहो एमजी, खतरा खतरा माछा पाएको त। यो चाहिँ मलाई दिनु है, सबै तिनवटा भेना मिलेर
Ram Ram कति ठुलो माछा रो। My God,
तर खान्छु है। योसँग ढिँडो खानुपर्छ है, ढिँडो।
यहाँ गङ्गटा पनि रहेछ यी कान्छी गङ्गटै।
के भयो? त्यता नि छ। म चाहिँ भिडै गरिरहेको छु यता नि उता नि माछा आमाउनु।
यस्तो हो कि हाम्रो घर
खोइ
ओ इसे लु के परिसक्यो क्या इसे लु भित्र लेके दिस्या
यतातिर फेरि
यहाँ पनि छ।
लेके यिनीहरू यी nga मिउटा घोमे यी
यहाँ पनि यो त गङ्गटा ठुल्ठुलो भेट्यो एउटा त। खै ओ my God,
ऊ भेना भेना भेना, ऊ ए ऊ भेना अलि उता गयो।
सेतो माछा खोइ त
सेतो माछा त उता ऊ तलतिर दौडेछ क्या आज। हेमा
यहाँ उफ्रियो कि यहाँ भेना चाहिँ यहाँ समाउनु त।
हेर्नु त एकान्छी पक्कै पक्कै
यो उचाल न तिमीले।
त्यहाँ छैन साह्रो माछा।
रहेछ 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 यहाँ,
खोइ
माछा माछा हेर्नु माछा फेरि।
यहाँ पनि। ऊ यहाँ भेना
ओ my God, सेतो माछा।
आज त हाम्रो त एकान्छी के हो र, हाम्रो त लकै लक रहेछ है।
खै खै कान्छी खै। ओ my God,
के खतरा लक राख्यो।
खै कति भयो खै?
ए भेना
ओहो my God, ओहो
माछा मात्र होइन, हामीले त क्याच पनि गङ्गटा पनि माइली दिदीले पनि उता। ए भेना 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 यामा
ओ my God. खोइ खोइ खोइ
यो भित्र छियो,
कहाँ छियो खोइ?
यो ढुङ्गाभित्र छियो भेन।
ठुलो यस हो नि।
गडेला ठुल्ठुलो रहेछ के हेर्नु, यो ढुङ्गा फुट्यो हेर्नु न, हेर्ने भेना निकाले यी दुईटा
ओहो ओ my गड, दुईटा। ओहो अरू छैन?
अरू छ होला भित्रभित्र, खोताल्नु पर्छ है भेना है।
ओ my गड, के ठुलो माछा।
अहिले छैन
ल पानी पनि आइसक्यो हेर्नु न, फेरि हामीले बन्द थुनेको पानी आइहाल्यो। अब हामीले कति देख्यो त्यो देखाउने छ है हजुरहरूलाई।
यहाँ पनि छ होला के झन् है।
यहाँ के दिइरहेको
एक यो पानीलाई चाहिँ धेरै बेर छेक्न नसक्ने के है,
पानी ठुलो छ नि त। खै के छ र?
के भएर
पुरै गडेर दिसेले।
खै के हो? ओहो
कहाँ गयो? यहाँ हाल न झमे, पहिला यहाँ हाल न। गङ्गटा भेटायो के ठुल्ठुलो। यहाँ कति धेरै माछा चलेछ भाइ आज। होइन माथि गएको छ के?
खै ए राम राम राम।
हेर्नु न हेर्नु न कसरी चलेछ।
ओ
आमा ओइ झमे हेर्न, अझै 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 उता चल्दै गएको के कति धेरै छ के अझै त्यहाँ। आमा आमा सेतो माछा त कति धेरै हो र आज हामीले भेटेको।
खुसी हुँदै होइन अझ माछा पाएको।
मलाई फेरि गङ्गटा देखेर डर लाग्छ कि अघि त सेतो माछा गएको देखेर समाएको भने।
आज चाहिँ हामी शनिबारको दिन चाहिँ माछा मार्न आएको, लगभग एक छाक पुग्यो।
यहाँ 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 कहाँ गयो?
खोइ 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 खोइ।
यहाँ रहेछ। दण्ड भेट्यो। अब म त खुसी भएको छु कि आज त हामीले त सेतो माछा भेटेको भेटे।
ओ my God,
हात पनि काट्यो कि हेर्नु न, यस्तै फोरा पनि निस्किसक्यो यहाँ, पचेत्तै भिजिसक्यो।
जाम अब एक छाक भयो माछा।
आमा तेरिका ए माछा त हेर्नु गाई। आमा अहिले अझै सबै खोलेर देखाउने छौँ। आज हामीले यति धेरै माछा समात्न सफल भयो। हेर्नु गाई। आमा I'm so happy to ए यहाँमा गङ्गटा सेतो माछा बुढीमा माछा त कति हो कति हेर्नु। आज त हेर्नु माछा त कति हो कति हो। अब अलि उता गएर अहिले हामीले देखाउने छ हजुरहरूलाई। अब समय पनि लिँदा काटिसक्यो। अब हामीले त हेर्नु तिन ठाउँमा दुवाली थुनेर मार्दाखेरि लगभग हामीले 2.5 किलो जति के आज चाहिँ यस्तो रामा के अरे थुनेर माछा मारेको टन्नै सेतो माछा भेटेछ। अहिले अझै अझै हामीले अघि कति धेरै समाएको छ।
देखाउने छौँ है हजुरहरूलाई। म चाहिँ सबभन्दा लास्टमा हो गाइस। हेर्नु बाटो हेर्नु, यस्तो यस्तोमा हिँड्नुपर्छ। उही बाबा, ए थुरथुर थुरथुर कामे छ डराएर कि के गर्ने गाह्रो छ मलाई। पानी।
यति दाउरा कलेक्सन गऱ्यौँ।
गाइज हामीले यहाँ आगो फुकिसकेको छौँ। यो यता कान्छी बहिनीले खाजा बनाउनु लाखा। कान्छी के खाजा बनाउने हो त नि?
हजुर रोटी चटपट।
ए सेलरोटी पनि के अरे पातमा यहाँ रोटी बनाइसकेको छौँ। यहाँ ढुङ्गा राखेर हेर्नु, ए भाँडा नल्याएर यस्तोमा पो बनाउनु परेछ है कान्छी,
ए झ्याउ मलाई मात्रै।
दुःख भयो है।
अनि कहाँ जाँदा नि मैले पकाउनु पर्ने फेरि।
ल पात ल। अघिसम्म त अर्को बोतलमा पानी थियो के भात खानेहरूले भ्यायो। ल के अरे रोटी पोल्ने आइडिया हेर्नु न,
के भन्नु ए मलाई मुनि
सामान ल्यायो के अरे टाई ल्याएन के अरे, त्यही भएर मिल्यो होइन। दुईवटा यता पोल्दैछ, यता अरू रोटी पाकिसकेको छ है। सर
खै वा कस्तो मिठो देखेको है।
थपक्क बसेर खाऊ है।
भक्कुसे रोटी
हाम्रो चाहिँ सबैको अल फ्यामिलीको फेभरेट है।
यो पातमा पकाएको त साह्रै मिठो लाग्छ, यो सालको पातमा हो। खाइहालौँ त अब। यहाँ
त्यो अचारमा हो क्या हो?
नुन खुर्सानी छ यहाँ,
अचार नै।
अलि राम्रोसँग नखोलौँ यहाँ छ कि। ल फर्स्ट बाइट खाम है त गाइस।
यी त मैले कति मिठो लेखाएँ छेउ हालेर मैले
वा
यस्तो मिठो रहेछ।
आज खाकेले न बोर स्याल राम्रो लाग्यो।
हामी चाहिँ यहाँ पोलेको
ल गाइस नुन खुर्सानी यहाँ अर्कै छ, यहाँ अर्कै छ।
कति खाम खाम।
यो चाहिँ अदुवा हालेको, त्यो चाहिँ लसुन मात्रै हालेको।
अदुवा हालेको मिठो हुन्छ नि।
आइन थपक्क बस
कतिको मिठो भएको
क्या
के झुटो नगर है, अरूले नि खान्नन्।
के भयो
अब हामीले चाहिँ झिक्न लगाइसक्यो, तर उ त्यो त डढ्यो क्या है साथीहरू, कमेन्टमा भन्नुहोस् है। ल झिक्नुहोस् त ल।
क्या
यो? ए भकुसे,
के रे फेरि भन त।
भकुसे रोटी
भकुसे रोटी पाक्यो।
कति तातो हो कि?
नेगेटिभ कमेन्ट नगर्नु है साथीहरू। भकुसे भनेको त्यो ठुलो भएर भुङ भुङ भएर हो, त्यस्तो पाउरोटी जस्तो भएर भकुसे पाउरोटी भन्छ। नेपाल मगर भाषामा चाहिँ, हाम्रो मगर कल्चरमा चाहिँ भकुसे भन्छ कि ठुलोलाई होइन। त्यही भएर नेगेटिभ कमेन्ट नगरिदिनु होला साथीहरूले, कृपया हेरेर मात्रै माया गरिदिनु होला।
ल पाक्यो,
अब फेरि अर्को पनि,
लाइक कमेन्ट।
ठोकिदिइहाल्ने।
अब त्यो पनि सबै गरिदिनुहुन्छ होइन साथीहरू, लास्टसम्म हेरिदिनु होला हाम्रो भिडियोहरू।
यो पाक्यो
दामी नि
वा यो पनि पाक्यो।
झन् पाक्यो पाक्यो कान्छी,
मलाई ठुलो है, मलाई लास्टै भोक लाहा। भकुसे पाउरोटी।
वा यो झन्
खतरा।
वा खतरा।
हेर्दा नि खम खम जस्तो भयो त।
आमा यहाँ देख
खै हातमा वा हात वा हो रे, यसरी बजेर भकुसी पाउरोटी भनेको साथीहरू नराम्रो नेगेटिभ कमेन्ट नगरिदिनु होला।
खतरा।
खैदिनु।
ल यो कान्छीको भाग।
Thank you यी साथीहरू, हेर्नुहोस् त।
ल यहाँ त एउटै रोटी खाँदाखेरि अघाउँछ है।
वा हजुर
पातमा पकाएको रोटी साह्रै मिठो हुन्छ है।
के एकदम वाउ टाइपको हुन्छ।
एउटा जाबी
जाब एकदम
हले मिठो मिठो मिराज, मिठो मिठो।
जाबमा जाबमे
कान्छीले त अचारमा चोपेर पिरो छ, माइलीले पनि साह्रै पिरो खान्न। हेमा कान्छीले हेर्नु न,
योसँग घिउ भएको भए
my God झन् मिठो हुन्छ है कान्छी।
खाइल।
हस् कान्छी थोरै त
यहाँ चोपेर खाने हो।
उता देवर बाबुले खतरा भने
खतरा रे खाने, आफूलाई थोरै दियो रे त भाउजूले धेरै खायो अरे त्यस्तो भनिरहेको छ।
त्यसो भन्नुभएको हो जति ठुलो रोटी।
होइन
त्यहाँ ठुलो छ तर थोरै खानुपर्छ भन्नु।
ए
ए ल ल ल गलत सुनेछु मैले। ल हाम्रो सेकुवा पाक्दैछ यहाँ, कालो न कालो भएर है धुवाले हैरान बनाएको छ।
लुङ्गी डान्स छैन, कालो चस्मा।
यतापट्टि रोटी पाक्दैछ, उता सेकुवा पाक्दैछ।
तर अहिले पुरै जान्छ क्या।
यो दाइ अङ्कललाई त थाहा छ।
मैले चटचटाउँदैछ यहाँ।
अङ्कल झन् खतरा नाच्छ।
गाई अब हामी चटपट बनाएर खान लाग्यो। आज त खाजा र माछा त कति हो कति है कान्छी? सेतो माछा पाएको
यो त्यही खेलाउने हजुर अरे घर गएर खेलाउनु पाउँदैन, त्यही खेलाउने है।
त हेर्नु यहाँ हामीले खन्याएर देखाउँछौँ। आमामा हाम्रो माछा देखेर त घन्टाड्याङ जादु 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 त्यत्रो यसरी भिजेको छ हेर्नु है। माछा मार्दा मार्दा ओ my God, ओहो हेर्नु आमामामा, हेर्नु साथीहरू, आज त हामीलाई त यस्तो सेतो सेतो माछा मात्रै पायो कि बुदुना माछा र यो सेतो माछा त कति हो कति हो कि आमामा। अझै त्यो ठुलो रामा के अरे पानी फालेर समाउने बेलामा चाहिँ देखाउन पाएन कि, किनभने छिटो छिटो समाउनु पर्ने नि त, त्यही भएर आत्तिएर भिडियो बनाउने त मेसै आएन। पछि पो समय भएपछि ला देखाउनु पर्ने रहेछ भनेर सम्झेको थियो, तर के गर्ने अर्को राको चाहिँ तिन ठाउँमा डुवाली थुनेर यति मार्यौँ कि हामीले गाई हेर्नु। आमामा आज त म त सोचेँ भन्दा धेरै खुसी छु, आज धेरै धेरै नै खुसी छु। अब यसलाई घरमा लगेर चिरिप फ्राई गरेर खानुपर्छ माछा गम गम। ओ my God, यो माछा किनेको भए कति पैसा पर्थ्यो। यो त साह्रै महँगो माछा हो, यो कत्ले माछा हो यो महँगो। अनि त्यही पनि यस्तो फ्रेस माछा हो यो। यो फ्रेस डाइरेक्ट हामी आएर केही पनि यहाँ के अरे र एक ठाउँमा चाहिँ र फाले, दुई ठाउँमा डुवाली थुनेर यति मारे मामामा। माछा त गाइस खाने भए आउनु होला। अब यो माछालाई हामीले यहाँ झोलामा राखेर अब हामी यहाँबाट हिँड्न लागेको साथीहरू। आज चाहिँ सोचे भन्दा धेरै होइन, पहिला पनि एकचोटि हेर्नु हामी यसरी नै के आउने बित्तिकै एक घन्टामा हामीले एक बोरा समाउन सफल भएको थियो कि आमामा। त्यतिखेर चाहिँ कुलोमा पानी लगाएर रहेछ ट्याक्कै यसरी कुलोबाट, अनि कुलोमा लाने भन्दाखेरि यता चाहिँ सुकेर बुदुना माछा र सेतो माछा त हामीले एक बोरा भेटेको थियौँ के एक घन्टा नहुँदै।
खाने बेलामा अँध्यारो भएर हतार हतार खाएको मान्छे होइन त।
अनि माछा
अर्को आउँला।
तिमी फेरि
अरूहरू गइसक्यो, आधा गइसक्यो, माछा भयो भयो पुग्यो भनेर आत्तिएर सबैजना जानुभयो।
म त उठ्न सकेन, लुगा भिजेर उठ्न समाउनु भएन।
छ के यहाँ छ के माछा
यस्तो रोटी,
एउटा कि ठुलो एउटा यत्रो तपाईँले भेट्नु तपाईँहरूले समातेर ल्याएछौ त त्यो के
आउँछ आउँछ आऊ।
मिठो छ रोटी।
यस्तो रोटी हो
आज ताई ल्याएन नि त, त्यही भएर हो के चटपट।
रोटी।
ताईमा पकाए चाहिँ बस्थ्यो के अरे, ताई भएन।
भोक लाग्छ त्यही पनि अब के गर्ने, हतार हतारमा अब बेला भयो नि त।
मिठो छ है, अघि हामीले पकाएको बेलामा चाहिँ देखाउनु पाएन, हजुरहरूलाई चाहिँ पाएन भनेको है, हामी त देखाइसक्यौँ। गाई हामी चाहिँ यो हाम्रो यो जयश्री खोलामा चाहिँ एकदम धेरै माछा पाउँछ। कहिले कहिले चाहिँ यत्तिकै माछा नपाए पनि त्यत्तिकै फर्किनुपर्छ, कहिले चाहिँ यति धेरै आज जस्तै हामीले माछा लिएर जान पाइन्छ। अनि अब हामी यहाँ खोलाबाट हिँड्न लाग्यो, अब 6 बज्न लागिसक्यो कि साथीहरू, अँधेरो हुन लागिसक्यो। हामी 1 बजीतिर आएको अनि भइसक्यो धेरै बेर नै। अब टाढा छ कि हिँड्नै, त्यही भएर एक घन्टा त लाग्छ हामी बाइक राखेर आएको ठाउँमा पुग्नलाई। त्यही भएर हाम्रो बहिनीहरू त पुगिसक्यो, फेरि भोलि पर्सि आउँछौँ हामी यहाँ खोज्न। कान्छी
हजुर खाँदा खाँदा
पर्ख्यौ न, पर्ख्यौमा त सकेन,
हेर न पहिला कति राम्रो थियो बाटो बिग्रेको पुरै,
पहिरो गएछ यहाँ है।
हिँड्नै सक्दैन यार,
लुगा लाख मलाई, त्यही भएर सिरप सिरप गर्दै हिँडेछु।
हिँड्नै सक्यो छैन यार।
के यो उकालो कसरी जाने हो कान्छी? ल ताना ताना। My God, हाम्रो दिदीहरू उता माथि पुगिसकेको छ, तिनीहरूले हामीलाई पर्खिनु पर्ने हो उता। ओ माइली कता पुग्यो? ओ उता पुगेछ। होइन यिनीहरूले त हामीलाई छोडेर गइसक्यो। के हो र यो कान्छी त मलाई तर्साइदिन्थ्यो त्यो। यहाँ बाँसमा लुकेर बसेको छैन, घाँस बाँसको घरमा
कसरी गरेन
बाँस घरीमा लुकेर बसेछ। अनि यत्रो कान्छीले मलाई तर्साइदिने, यहाँ खाँदै खाँदै आइरहेको छु म चाहिँ, हिँड्न पनि सकेको छैन, त्यही माथि कान्छीले तर्साइदियो। यहाँ रोडमा निस्किसक्यौँ। हेर होइन हाम्रो
मेरो चटपट अझैसम्म भ्याएन।
ठुलो मान्छेभन्दा भुरन्टा भुरुन्टाहरू टन्नै छ हाम्रो। अगाडि पुगिसकेको छ अरू। आमामा पिरो भएर पानी पनि खान पाएन। त्यो खोलाको फेरि फोहोर छ नि त, त्यही भएर हामीले त्यो पानी खाएनौँ। एकचोटि त्यो रामा माछा मार्ने बेलामा चाहिँ लडिहाल्यो, अनि मेरो पालो त्यो पानी खाइहाल्यो कि मुख आँ गरेर झ्याम्मै रामा डुब्यो, अनि पानी खानु परिहाल्यो। त्यस्तो पानी गाह्रो छ हौ गाइस, रमाइलो पनि छ हामीलाई।
बाटो चाहिँ डेन्जर।
बाटो डेन्जर। गीत गाइदियो नि बाबु, ल छिटो देवर बाबु गीत गाइदियो न सानो, छिटो छिटो सारङ्गी बनाउने रे है।
उता मिराजले गाउँछ म।
ल यो चाहिँ कालिका मन्दिर जाने, मौला कालिका मन्दिर जाने बाटो यहीँ हो, सर्टकट
अस्ति हामी यहीँबाट गएको। मौला कालिका
यहाँबाट नि जान्छ क्या।
कालिका बाटो
यता चाहिँ हर्दी केलादी जाने बाटो यहीँ हो, उता चाहिँ अनि यता हो कालिका मन्दिर,
दर्शन गर्न आउने हो गाइस यहाँबाट।
मौला कालिका मन्दिर। ल चिसो पानीमा आइपुग्यौँ हामी, चिसो चिसो पानी खान पाएँ बल्ल।
के मिठो पानी हो। मेरो जिउ त प्यारै भयो।
खाऊ पानी, चिसो छ है कान्छी पानी, त्यही त्यसै भन्छ चिसो पानी है।
लास्टै पानी सबै झर्छ बाबु, छिटो खा।
ल बाबु अब पानी खानु पर्यो।
एकदम हुन्छ हाम्रो भ्लगर आन्टीले पानी खाएको। आफ्नो छोरालाई खुवाइदिन्छु।
ल हाम्रो बाइक राखेको ठाउँमा आइपुग्यो हामी। माइली बेसरी छिटो हिँड्न सकेछ त झन् माइली दिदी, हामी मात्र ढिलो भयो है कान्छी तिमी र म है।
हजुर
म त हिँड्नै नसकिकन
दिपक दाई अब जाने, अब बाइकमा सर हिँड्नै परेन।
अब जाने जाने।
अन्त बाबालाई
धेरै हामी त एक घन्टा हिँड्यो नि है, खुट्टा यति धेरै गलेको छ हाम्रो। अब हामी यहाँबाट जानु लाग्यो गाइस। अब हामी यहाँबाट हिँड्न लाग्यो गाइस, हामी हिँडिसक्यौँ। हेर्नु हाम्रो बाइकमा कतिजना बसेको छौँ, एउटा बाइकमा चारजना।
चारजना
ट्राफिक नियमको पालना गर्नु पर्यो, तर हामी हिँडेर जान टाढै छ नि त, त्यही भएर हामी चाहिँ यसरी चारजना भए पनि हामी जान्छौँ ल गाइस। अब घर गएपछि देखाउने छौँ हामीले के के गर्ने छ रहेछ त। खोलामा गरेको सबै देखाइसक्यो हामीले, खोलामा के के कामहरू गऱ्यौँ भनेर। अब घरको देखाउनु छ।
मोटर गुडाउँदै
मोटर गुडाउँदै अटो पनि आयो, सर सर बोलेरो गाडी टिप्पर आउँदैछ।
टिप्पर
Oh my God, हामीलाई त सबैले हेरेको छ नि त हो। हामी धेरैजना भएर हो क्या हो गाई, चारजना बसेको भएर पनि होला।
तलमा त
यस्तो हावा चलेछ, चिसो भयो। बाबाले चाहिँ भाग लगाउनु भएको, 8जनालाई 8 भाग लगाएको। हामी यहाँ प्लास्टिकमा यहाँ बोरामा बाँध्नु भएको 8 भाग। हामी ठुल्ठुलो चाहिँ 8जना गएको थियौँ त। अब यसलाई चिरिप्पा पकाउनुपर्छ, भाग लगाइ भइसक्यो। अब हामी यहाँ माछाको गु फाल्दैछौँ। यो फालेन भने त तितो हुन्छ कि, त्यही भएर यो सबै फाल्नुपर्छ। आजकल अन्डै अन्डा रहेछ है,
भागमा यति यति पर्यो गाइस।
सबै धुनु पर्यो। यो
छै
लेउ खाएको भएर बेसी तितो हुन्छ के, यो लेउ खाएको भएर यो नफालिकन खायो भने त तितो भएर खानै सकिन्न, त्यही भएर यो
मैले भेटाएको यो।
फालेर खायो भने टेस्टी। अर्ग्यानिक जयश्री खोलाको बुदुना माछा। यो माछाको गु फालेर पनि यो बुदुना माछा र यो सेतो माछा छुट्याएर पकाउनु लगाएको। यो चाहिँ अलिक फ्राई गर्नु पर्यो, यो फेरि भोलि पकाउनु पर्यो। धेरै नै भयो नि त माछा, त्यो गरेर पकाउँछु म। अब तप्केमा पकाउने भनेर हेर्नु मेरो यो फ्राई प्यान त कस्तो छ हेर्नु न, यो डढ्यो कि यहाँ प्लास्टिकको थियो, डढ्यो, त्यही भएर यस्तो सानो छ। यसमा भएन, फ्राई गर्नु पऱ्यो नि त। हेर्नु न यहाँ धुवा निस्किसकेछ। आमामा माछा राख्नु पर्यो। ओहो थोरै भयो कि है, मैले राखेको तेल चाहिँ थोरै भयो जस्तो छ गाइस। अब चलाउनु पर्यो। अब अहिले थप्न नमिल्ने, अब अहिले थप्नै मिल्दैन के अरे, अब यत्तिकै काम चलाउ गर्नु पर्यो। दुईजनालाई हो के अरे यो माछा, ठिकै छ। अलिअलि बेसार राखेर फ्राई गरेको मैले चाहिँ हेर्नु न, फ्राई गरेर नि भ्याइसक्यो, यस्तो भ्याइसक्यो। अब यहाँ के छ, यो झ्याउ थियो फ्राई गर्ने, फेरि ग्रेभी बनाएर खानालाई साह्रै झ्याउ, खानालाई मिठो, काम गर्नलाई झ्याउ थियो। मेरो भाँडा हेर्नु, यस्तो सिल्भरको भाँडाहरू कामै छैन कि है। किनेको एक महिना दुई महिना जति चलायो अनि त्यसपछि चाहिँ यस्तो भयो। काम चलाउको लागि यही चलाइरह हेर्नु, चल्छ नि त यो, समाउने कुरा नभए पनि होइन गाइज। त्यस्तो हो क्या, तपाईँले कुरा बुझ्नु भएन र सोल्टी। अब यो प्याज भइसक्यो, मसला राख्ने। ग्यासमा त छिट्टै हुन्छ कि है। एकछिन मसला पाक्न दिने, अनि त्यसपछि हुन्छ पुरो निस्किन्छ त्यसपछि। फाइनली गाइस हाम्रो माछा पाकिसक्यो हेर्नु, मजाले उम्लेको छ। अब एकछिनपछि खाएको देखाउने छौँ। हेर्नु मैले चाहिँ यसरी पकायो, एकदम मिठो हुन्छ यसरी पकायो भने। हजुरहरूले पनि यसरी नै फ्राई गर्नुहोस् अनि टक्क लगाएर मरमसला हालेर यसरी ग्रेभी बनाएर खायो भने साह्रै टेस्टी हुन्छ। हजुरहरूले पनि यसरी नै पकाएर खानु होला है। नुहाएर नि भ्याइसक्यो, अब खाना खान लाग्यो। यो माछा यता 4 पिस छ माछा।
अनि खाना
के रे दालै पुरै दाल कोट्याएर बसेको छ छोरीले। ल खायो है साथीहरू, दाल र मासुको ग्रेभी चट्ट लगाएर आफै गएर खोजेर ल्याएको नि त नारायणी के अरे जयश्रीमा गएर। यो माछाको झोल झन् कति टेस्ट छ कि आमा, प्योर लोकल माछा। साह्रै मिठो रहेछ आमा। नमिठो भयो नमिठो भन्थ्यो, तर मलाई मिठो लाग्यो, साह्रै मिठो लाग्यो है साथीहरू मलाई चाहिँ। साथीहरू आज जयश्री खोलामा गएर पनि माछा मारेर होइन, आज चाहिँ सोचे भन्दा एकदम धेरै नै माछा पायो कि। बुदुना माछा र कत्ले माछा होइन, सेतो माछा भन्छु मैले चाहिँ, सेतो माछा चाहिँ एकदम धेरै पायो होइन। अनि एकदम धेरै खुसी भयो कि त्यहाँ। अनि त्यहाँ के के गरेँ सबै भिडियोमा राखिसकेँ, अनि घरमा आएर पनि सबै भिडियो राखिसकेँ मैले। अनि हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, देश विदेश जहाँ रहे पनि सधैँभरि सुखी रहनुहोस्, खुसी रहनुहोस्। अनि यसरी नै मेरो भिडियो हेरेर सधैँ साथ दिनुहोला। अनि फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, गुड नाइट।